सबैलाई नमस्ते र हिलड्युड गार्डन च्यानलमा तपाईहरुलाई फेरि पनि न्यानो स्वागत गर्दछु। मेरो अगाडि यो जुन प्लान्टमाथि पुतली बसेको जस्तै तपाईले देखिरहनु भएको छ, यो सुन्दर फ्लावरिङ प्लान्टको नाम चाहिँ हो पेन्जी। अनि यो चाहिँ विन्टर सिजनल फ्लावरिङ प्लान्ट हो। अनि यो पेन्जी फुलको चाहिँ हामीले भेराइटी पनि कोही चाहिँ अब सिङ्गलमा, कोही चाहिँ अब डबल यो फुल फुल्ने अनि भिन्नै भिन्नै रङहरूमा चाहिँ पाउने गर्छ। जहाँनिर चाहिँ सिङ्गल कलर भयो, कति चाहिँ अब सेडिङहरूमा पनि पाउने गर्छ। अनि यो विन्टर सिजनमा चाहिँ हामीले आफ्नो घरहरूलाई चाहिँ हामीले फुलहरूले सजाउनुको लागि चाहिँ र विन्टर सिजनल फ्लावरिङ प्लान्टमा चाहिँ पेन्जी पनि एउटा पर्छ। र तपाईले पनि पेन्जी प्लान्टलाई चाहिँ यसरी नै ढकमक्क आफ्नो घर आँगनमा चाहिँ फुलाउन चाहनुहुन्छ भने चाहिँ र पेन्जी प्लान्टलाई चाहिँ कसरी स्याहार सुसार गर्नुपर्ने अब चाहिँ म तपाईलाई विस्तारसँग बताउने छु। पहिलो कुरा चाहिँ हामीले पेन्जीको बिरुवाहरू बजारबाट अथवा नर्सरीबाट ल्याउँदैछौँ भने चाहिँ हामीले एकदमै सानो भए तापनि हेल्दी बिरुवा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। अनि एकदमै मुख्य कुरा चाहिँ हामीले माटो मिश्रण चाहिँ एकदमै राम्रोसँग बनाउनु पर्दछ। 60% चाहिँ गार्डन सोइल अनि 40% चाहिँ पुरानो पचेको गोबर मल, अनि यदि गोबर मल छैन भने चाहिँ 30% चाहिँ भर्मी कम्पोस्ट लगाउनु पर्छ। अनि केही मात्रामा हामीले निमखली छ भने लगाइदिँदा हुन्छ, यदि छैन भने पनि नलगाउँदा हुन्छ। अनि यो माटो मिश्रणको माटो चाहिँ बलौटी टाइपको हुनुपर्छ, किनभने बलौटी टाइपमा चाहिँ पानी हामीले लगाउँदाखेरि सर्र बाहिर निस्किहाल्ने हुन्छ, त्यसमा चाहिँ एकदमै राम्रो हुन्छ। र पेन्जीको लागि चाहिँ पट साइज चाहिँ 7 इन्च अनि 8 इन्चको पट चाहिँ बेस्ट हो। जब हामीले पेन्जीको बिरुवालाई चाहिँ हामीले पटमा सारे पछाडि चाहिँ हामीले 4-5 दिनको लागि चाहिँ एकदमै डाइरेक्ट घाम पर्ने ठाउँमा चाहिँ राख्नु भएन, तर हामीले उज्यालो ठाउँमा चाहिँ हामीले राख्नुपर्छ। त्यस पछाडि चाहिँ जराले चाहिँ एकदम माटोमा पक्रेपछि चाहिँ हामीले थाहा पाइहाल्छ, एकदमै फ्रेस हुन्छ हैन पेन्जीको बिरुवा चाहिँ। त्यस पछाडि चाहिँ हामीले डाइरेक्ट घाममा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। पेन्जीलाई चाहिँ कस्तो ठाउँमा राख्ने भन्दाखेरि चाहिँ एकदमै 4 देखि 6 घन्टासम्म घाम पर्ने ठाउँमा राख्दा चाहिँ अति नै राम्रो हुन्छ। अनि यो बिरुवालाई चाहिँ हामीले 20 दिनसम्म चाहिँ हामीले केही एडिसनल फर्टिलाइजर चाहिँ दिनु पर्दैन, किनभने यो बिरुवाले चाहिँ माटो मिश्रणबाट अहिले खानाहरू एकदमै राम्रोसँग पाइरहेको हुन्छ। अनि एडिसनल फर्टिलाइजरको रूपमा चाहिँ तपाईले मेरो हातमा देखिरहनु भएको छ, यो चाहिँ हो मस्टर्ड केक अथवा तोरीको पिना। यो तोरीको पिनालाई चाहिँ हामीले लिक्विड फर्ममा बनाएर चाहिँ हामीले फर्टिलाइजरको रूपमा चाहिँ हामीले प्रयोग गर्नु पर्दछ। यो तोरीको पिनाबाट चाहिँ अब पेन्जीले पाइने प्रत्येक पोषक तत्त्वहरू चाहिँ यसबाट पाउने गर्दछ। र यो मस्टर्ड केक फर्टिलाइजरलाई चाहिँ कति दिनसम्म हामीले पानीमा भिजाउने भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले 5 दिनसम्म चाहिँ भिजाउनु पर्दछ। र 5 दिन पश्चात चाहिँ यो बनिएको फर्टिलाइजरलाई चाहिँ हामीले प्लान्टमा चाहिँ डाइरेक्ट युज गर्नु चाहिँ हुँदैन। तर यो बनिएको पिनाको पानीलाई चाहिँ हामीले 10 लिटरको बाल्टीमा चाहिँ एकदमै पानी पहिला लगायो, पानी लगाए पश्चात चाहिँ यो बनिएको पिनाको पानीलाई चाहिँ हामीले केही मात्रामा मात्रै कम्ती पातला गरेर चाहिँ हामीले मिक्स गर्नुपर्दछ। र यो बिरुवाहरूलाई चाहिँ हामीले एकदमै पातला गरेर हामीले लगाएको चाहिँ राम्रो हो, किनभने मोटो लगायो भने चाहिँ प्लान्टलाई ड्यामेज पनि पुग्ने गर्दछ। र हामीले पातला बनाएर चाहिँ हामीले लगायो भने चाहिँ हाम्रो प्लान्टहरू पनि ड्यामेज हुँदैन। अनि यो बिरुवाहरूमा चाहिँ हामीले कति कति दिनमा चाहिँ हामीले दिनुपर्छ भन्दाखेरि चाहिँ 10-10 दिनमा चाहिँ हामीले एकपल्ट चाहिँ हामीले पातला गरेर चाहिँ एक एक मग चाहिँ हामीले लगाउनु पर्दछ बिरुवामा। र हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले धैर्य चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ। र त्यसरी नै यो पेन्जीको पनि म तपाईलाई बताइदिँदैछु कि जबसम्म पेन्जीको चाहिँ एउटा फुल निस्किँदैन तबसम्म ग्रोथ चाहिँ एकदमै स्लो भएको जस्तो लाग्छ। तर जब एउटा फुल चाहिँ फुल्न स्टार्ट भएपछि चाहिँ एकदमै ग्रोथ चाहिँ राम्रो हुँदै जान्छ। र यसमा लागिने रोगहरूको रोकथामको लागि चाहिँ हामीले पेस्टिसाइड युज गर्नुपर्दछ र निम ओइलको प्रयोग चाहिँ हामीले 15 दिनमा एकपल्ट गर्नुपर्दछ। 1 लिटरको पानीमा चाहिँ हामीले स्प्रे बोतलमा लगाएर अनि 1.5 ml चाहिँ हामीले निम ओइल मिक्स गरेर चाहिँ हामीले 15 दिनमा एकपल्ट चाहिँ यो प्लान्टरमा चाहिँ हामीले लाउनु पर्दछ। अनि फुलेको बेलामा चाहिँ हामीले माथिबाट फुलहरूमा चाहिँ हामीले यो निम ओइलहरूको प्रयोग गर्नु भएन। जब हामीले यसरी राम्रोसँग बिरुवाहरूलाई स्याहार सुसार गर्दै जान्छौँ तब एउटा यसको समयमा एकदमै राम्रो, एकदम सुन्दर फुलहरू फुल्ने गर्दछ। अनि राम्रोसँग फुलिसकेपछि चाहिँ एकदमै आफ्नो समयमा चाहिँ अब यो ओइलिने अनि सुक्ने गर्दछ। अनि हामीले यो ओइलिएको फुलहरूलाई चाहिँ हामीले चुडाउनु पर्छ। हामीले सिडपड बनिनु चाहिँ हामीले दिनु भएन। यदि सिडपड बनिनु थाल्यो भने चाहिँ अब यो प्लान्टले खालि फुल फुलेर सिड बनाउनेमा लागिहाल्छ। र जब हामीले ओइलिएका फुलहरूलाई चाहिँ हामीले सिडपड बनिनु नदिएर चाहिँ चुडायो भने चाहिँ फेरि पनि अर्को फुल्ने कोपिलाहरूलाई चाहिँ फेरि पनि फुल्नमा चाहिँ फेरि पनि तागत मिल्ने गर्छ अनि सुन्दर तरिकाले मजाले फुल्ने गर्दछ। र साथीहरू, तपाईँकोमा भएको पेन्जीलाई पनि यसरी नै राम्रो तरिकाले स्याहार सुसार गर्दै जानुहोस् र तपाईँको घर आँगनमा पनि आफ्नो समयमा यी पेन्जीहरूले चाहिँ एकदमै सुन्दर फुलहरू दिने नै छ। हुन्छ, आजको भिडियो चाहिँ म यतिमा नै राख्नेछु। यस्तै गार्डनिङ टिप्सहरू लिएर तपाईँको माझमा चाँडै नै उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाई बाई।